पनि यही समय खर्च गर्नुपर्ने। पेटी छ भन्ने कुरा त थाहा छ नि त। तल झर्दिनुहोस् साथीहरू है, प्लिज तल झर्दिनुहोस्।
होसियार हुनको लागि हामी यो आन्दोलनको मञ्चबाट तपाईँहरूलाई चेतावनी दिन्छौँ। यहाँहरूले बुझ्नुपर्ने कुरा हो, कतिपय राष्ट्रहरूमा सवारी दुर्घटना भयो, प्लेन दुर्घटना भयो, रेल दुर्घटना भयो भने सम्बन्धित मन्त्रीले राजीनामा दिएको खबर हामी पाउँछौँ। आज 20-20 दिनसम्म शिक्षक कर्मचारी सडकमा छन्। अझ यहाँहरूलाई बोल्न लाज लाग्दैन? हाम्रो प्रश्न तपाईँहरूलाई लाज लाग्नु पर्ने हो। तपाईँहरू समस्या समाधान गर्ने हो कि तपाईँहरू चाहिँ षड्यन्त्रको तानाबुना बनाएर तपाईँहरू चाहिँ सिंहदरबारमा लुक्ने हो?
गाडी त्यही रहेछ है।
तपाईँहरूलाई खबरदार, यहाँहरूले बुझ्नु होला हाम्रो योजना भने। यसैले यहाँहरू आशंकामा नपर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सरकारका मान्छेहरूले शिक्षकलाई थर्काएर घर पठाउने काम भइराखेको छ। हामीलाई सरकारको जुन जनताले तिरेको करबाट तलब खाएर भनेको मान्नुपर्छ भन्नुभएको छ। यहाँहरूले खाएको तलब व्यक्तिगत खानु भएको हो कि कुनै विदेशबाट आएको खानु भएको हो कि यही देशको करबाट खानु भएको हो? हामीलाई जवाफ चाहियो, हामीलाई जवाफ चाहिन्छ। अब हामीलाई जवाफ चाहिन्छ। अपमानको पनि सीमा हुन्छ, अपमानको पनि सीमा हुन्छ, सहने पनि सीमा हुन्छ। त्यसैले बेलैमा ध्यान पुर्याउनु हुन पनि हामी आग्रह गर्न चाहन्छौँ।
र आशंका।
हिजो यो आन्दोलनमा 20औं दिनसम्म लगातार, 19औं दिनसम्म लगातार सडकमा बसेर